बच्चा भएपछि चाहिँ एउटा वुमेनहरूको माहौलमा माइतीमा बस्ने, स्याहार गर्ने भन्ने एउटा कन्सेप्ट थियो, होइन? अनि अब ती सबै कुराको प्रोज र कन्स चाहिँ होला, तर यो कुरा सेयर गर्ने एस्पेक्टमा चाहिँ पक्कै पनि हो, मान्छेहरूलाई फुर्सद थियो, होइन? अब जस्तै अब हाम्रो दसैँको एकचोटि पनि जमघट हुन गाह्रो भएको छ कि पारिवारिक माहौलमा पनि भेटघाट हुँदाखेरि यो मेन्टल हेल्थका इस्युजहरू उसलाई गाह्रो भएको छ, त्यो हुँदैन नि त, चाडबाड हो, रमाइलो, कहाँ खाना आएको होइन, त्यस्तो हुन्छ नि त, होइन? सो मलाई चाहिँ त्यो दोहोरो नै हजुरले भने चाहिँ त्यसमा प्रोज र कन्स होला, तर अब अहिलेको माहौलमा त जसरी हामीले एक किसिमले एजुकेसनको लागि चाहिँ कन्सल्टेसन गर्ने भन्ने लर्को चल्यो नि त, अब विदेश जानु पर्यो बच्चाहरूलाई, होइन? त्यो एजुकेसन कन्सल्टेन्सी भन्ने कुरा चाहिँ आयो, तर लाइफको कन्सल्टेन्सी भन्ने कुरामा चाहिँ हामी जुन चाहिँ महत्त्वपूर्ण कुरा हो, होइन, त्यसमा चाहिँ हामी अलिकति ढल्किन सकेनौँ होला।
त्यही त। जुन चाहिँ महत्त्वपूर्ण कुरा हो, होइन?
तर कतिपय कुरा चाहिँ ल्याक अफ अवेरनेसै हो भन्छु। अब अहिले I think यो भन्छ नि, एउटा पिँढीले सुरु गर्यो भने तेस्रो पिँढीमा लाग्छ अरे, कार्यान्वयन हुन्छ अरे। अब हामीले सुरु गऱ्यौँ, अब हाम्रो बालबच्चा बिचमा परे उनीहरूलाई सहज होला, उनीहरूको बच्चाहरूलाई त एकदम सहज हुन्छ। यो मानसिक स्वास्थ्य भन्ने कुरा, अटिजमका कुराहरूदेखि लिएर जस्तै अस्ति त्यो मिडियामा पनि अब त मेन्सुरेसन पनि सेलिब्रेट गर्ने, बाहिर सेलिब्रेट गर्ने कल्चर छ, यहाँ पनि मेन्स भयो भने छोरीलाई सेलिब्रेट गरिदिने, केक काटिदिने भन्ने एउटा, होइन? जिन्दगीभर त्यही हर्मोनलको अप एन्ड डाउनमा उसले लाइफ बिताउने हो नि त, होइन? त्यो कुरालाई why not celebrate, होइन?
हो नि, हो नि।
मलाई दुइटै कुरा लाग्छ, यो कुराहरू बाहिर निस्किँदा हरे हामी यस्तो कुरालाई पनि अहिलेसम्म प्रोत्साहन गर्नुपर्ने समाजमा छौँ जस्तो पनि लाग्छ।
लाग्छ।
तर एट the same time फेरि क्या हजुरले भने जस्तै पहिलाको पिँढीको कुरा गरा भरमा हामी यहाँ स्वतन्त्र छौँ कि हामीले कुरा गरा भरमा भोलि स्वतन्त्र हुन्छ नि। So the more the better अवेरनेसका कुरा भन्ने चाहिँ लाग्छ मलाई। नेपाललाई त हब बनाउन मिल्छ कि रिसर्च हब वुमेन्स हेल्थको।
मजाले। होइन?